कार्यक्रम युवा पुस्तामा यहाँहरूलाई हार्दिक स्वागत छ। म निसु जोशी। पश्चिम नेपालको गौरव भिजन टेलिभिजनको प्रस्तुति कार्यक्रम युवा पुस्तामा हामी विभिन्न क्षेत्रमा रहेर काम गरिरहनुभएका युवाहरूसँग गर्दै आइरहेका छौँ। आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ। आज गायक हुनुहुन्छ। उहाँले विशेष गरेर लोकदोहोरी र आधुनिक गीतहरू गाइसक्नु भएको छ। पानी खोलीको उहाँको लोकदोहोरी गीत हो। त्यस्तै गरेर मुद्दा हाल्छु शिवजीलाई तीजको गीत पनि उहाँले बजारमा ल्याउनु भएको थियो भने उहाँका थुप्रै लोकदोहोरी गीतसँगै आधुनिक गीतहरू पनि रहेका छन्। आज हामी उहाँका यो गीत सङ्गीत क्षेत्रमा के कस्ता चुनौतीहरू छन्, कसरी सम्भावना खोज्न सकिन्छ, यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग गायक प्रमोद डिजी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्ते सबै भिजन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई धेरै धेरै न्यानो अभिवादन पनि छ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ? कसरी चल्दैछ आजभोलि दिनचर्या?
दिनचर्या त राम्रो कसरी चल्दैछ भनौँ उस्तै हो। यो गायकीतिर लाग्दाखेरि चलाउनु पनि पर्दो रहेछ क्या, कसरी चलाउनु पर्छ अब त्यो चाहिँ अब बिस्तारै हेर्दैछौँ कस्तो हुन्छ, अब कुराकानीमै थाहा होला। अब
आरजे पनि हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, रेडियो सँगसँगै आफ्नो गायन यात्रालाई पनि अगाडि बढाइरहनु भएको छ। गाउन त्यो म गायक बन्छु भन्ने त्यो बिउ चाहिँ कसरी उम्रियो?
यस्तो छ, त्यो बिउ चाहिँ एक किसिमले अटोमेटिक पनि उम्रिँदो रहेछ। हाम्रो दाईहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ गीत गाउनुहुन्थ्यो क्या। अनि गीत गाइसकेपछि एउटा पुरानो गीत थियो, लुकाउन खोज्दा पनि तिलक सिंह पेलाले गाउनुभएको थियो, त्यो गीत गाउनुहुन्थ्यो। ठ्याक्कै त्यो गाएको चाहिँ मैले 3-4 क्लासमा पढ्दाखेरि त्यो सार्थेँ क्या, मैले सारेर राख्ने, ठ्याक्कै उनीहरूले गाएको जसरी मैले गाउने। त्यो पनि फेरि सबैको अगाडि होइन, अब खोलातिर गएको बेला टक्कै हेरेर गाइन्थ्यो। अन्त बिस्तारै बिस्तारै अब स्कुल पढ्न लागेको बेला त्यति बेलाको जुन त्यो जमानामा थियो नि, आफै मादल बजाउने, हार्मोनियम बजाउने, अनि एउटाले चाहिँ गीत गाउने त्यस्तो थियो। गीत गाउँदै गइयो। जब 5-6 क्लासमा पढ्दाखेरि चाहिँ अब यो शिक्षा दिवसमा अनि त्यसपछि यो रनिङ सिल्डहरूमा कविता गीत गाउँदाखेरि फर्स्ट सेकेन्ड हुने भइसकेपछि अब चाहिँ मैले गाउनुपर्छ, यो पनि राम्रै रहेछ भन्ने भयो। त्यहाँबाट स्टार्ट भएको त्यो चाहिँ।
भनेपछि विद्यालय प्लेटफर्म चाहिँ देखाइदिन सक्छन्, यो सम्भावना तँभित्र पनि छ है भनेर चाहिँ उनीहरूले चिनाउनको लागि पनि मद्दत गर्छन्।
होइन, मेन त विद्यालय नै हो। एउटा घर चाहिँ अब ज्ञानको भण्डार एउटा घर हो, त्यसपछि विद्यालय हो भन्छन् नि। विद्यालयमा अब जस्तै मैले गीत गाउँछु, कसैले नाच्छन् भन्यो भने तैँले राम्रो नाच्दो रहेछस् है, राम्रो राम्रो गीत गाउँदो रहेछस् है भन्यो भने त्यो नै हो क्या, त्यसको भविष्य त्यसले नै सुनिश्चित गर्छ।
जस्तो धेरै बालबालिकाहरू गाउन चाहिँ इच्छा राख्ने होइन, तर अगाडि स्टेजमा गाउन भनेपछि एकदम लजाउने, जे चिज पनि अगाडि प्रस्तुत गर्न एकदमै लजाउने, त्यो भयो भने चाहिँ अलि त्यसो भए घाटा उहाँहरूलाई हुन्छ।
घाटा उहाँहरूलाई हो। कस्तो छ भन्दाखेरि डान्समा चाहिँ त्यति बोल्नु पर्दैन, केही गर्नु पर्दैन होइन, डाइरेक्ट जाने हो, डान्स गर्ने हो, अरूले गरेको हेर्ने हो भन्ने हुन्छ। यो सिङ्गिङमा गीत गाउनेमा चाहिँ कस्तो रहेछ भन्दाखेरि अगाडि गएर माइक समात्नुपर्छ, गीत गाउनुपर्छ, अलिअलि बोल्नुपर्छ, बोल्यो भने हात काप्ने हो कि भन्ने त्यो पनि डर हुनसक्छ जस्तो लाग्छ कि। किन भन्दाखेरि डान्स गर्दाखेरि सबै साथीहरू हुन्छन्, कम्तीमा ग्रुप डान्स गर्दा त 4-5 जना हुन्छन् होइन, 4-5 जना हुन्छन्। अब गीत गाउँदाखेरि एक्लैले माइक समातेर गाइरहेको हुन्छ क्या, त्यो कारणले पनि माइक समात्नुपर्छ, मलाई चाहिँ हात कापेको देख्ने हुन् कि काहीँ बिग्रिने हो कि भन्ने कारणले गर्दा डान्सको चाहिँ अगाडि बढिरहेछन्। कलेज स्कुलहरूले पनि डान्सको क्लासहरू चाहिँ एउटा सब्जेक्ट नै गराएको छन्, तर सिङ्गिङको अहिलेसम्म गराएको छैनन्।
अब चाहिँ
त्यसमा चाहिँ अब फेरि अब यो मान्छेले चाहिँ धेरै जाने रहेछ भनेर फेरि दर्शकहरूले भन्नु होला होइन। त्योभन्दा पनि इन्डियातिर चाहिँ कस्तो रहेछ भन्दाखेरि इन्डियातिर चाहिँ नर्सरीदेखि नै डान्स गर्नेले डान्स गर्ने, अनि त्यसपछि सिङ्गिङ गर्नेले सिङ्गिङ गर्ने, त्यस्तो रहेछ।
आफ्नो भोगाई सिङ्गिङ गर्नेले सिङ्गिङ गर्ने, हाम्रो गाउँ होइन।
अब हाम्रोमा पनि भइदिए हुन्थ्यो। काठमाडौँतिर चाहिँ अब यो चलन नै भइसकेको रहेछ, सिङ्गिङ र डान्सिङ क्लास नै राख्ने। जस्तै हामीले 12वटा कतिवटा 10वटा सब्जेक्टहरू हुन्छ, त्यसमा चाहिँ एउटा कम्पलसरी सब्जेक्ट चाहिँ सिङ्गिङ डान्सिङको मतलब कला भन्ने रहेछ क्या आजभोलि चाहिँ।
विदेशको हेर्ने हो भने विदेशमा बच्चैदेखि सिकाउन सुरु गरिएको छ, तर यहाँ त अहिले पनि थुप्रै गाउँहरूमा जहाँ कि मोबाइल समेत पुगेको छैन होइन, त्यो ठाउँमा त अझै गाह्रो छ। यहाँ पनि गाउँ कुन ठाउँमा जन्मिनु भयो?
म चाहिँ बाजुरा जन्मेको, सुदूरपश्चिमको।
बाजुरा। त्यो सुदूरपश्चिमको त्यो गाउँ, त्यो ठाउँको परिवेशबाट आज यसरी एउटा गायक भनेर राष्ट्रिय स्तरमा पहिचान बनाउन कसरी सफल हुनुभयो?
होइन यस्तो छ, तर त्यही कुरा अघि मैले दाईहरूको कुरा गरेँ नि, त्यहाँ एउटा सर हुनुहुन्थ्यो, हुन त म सिकेको पनि होइन त्यहाँबाट होइन, तर प्रेरणा चाहिँ पाउँदो।
त्यो त गाउँमा त त्यो सिक्ने
अँ
बजाउने भन्ने त त्यति बेलामा त त्यति धेरै हुँदै हुन्न। एउटा गाउने भन्ने इच्छा हुन्छ, कसले सिकाउने मान्छे पनि हुनुहुन्न, अगाडि मार्गदर्शन गर्ने व्यक्तित्वहरू पनि गाउँमा हुनुहुन्न होइन?
अँ
कसरी चाहिँ त्यो सम्भव भयो?
अँ त्यो
यहाँले चाहिँ कसरी गर्नुभयो?
त्यही त अब अगाडि बढ्दा बढ्दै अब नेपालगञ्ज आइयो। नेपालगञ्ज आउँदाखेरि म सायद त्यति बेला मेरो नाम भन्न पनि नसक्ने कि, अब क्लासमा उठाएर नयाँ भइसकेपछि तिम्रो नाम के हो, म 5 क्लासदेखि यहाँ होइन, तिम्रो नाम के हो भन्दाखेरि म नाम भन्दा पनि पुरै अट्किने हुन्छ नि, त्यो भन्नै नसक्ने टाइपको थिएँ, लजाउने टाइपको थिएँ।
एकदम लजाउने, डराउने,
बिचबिचमा चाहिँ ग्याप भयो। अनि त्यसपछि कहिलेकाहीँ दसैँ तिहारमा घर गएको बेला चाहिँ प्रोग्रामहरू हुन्थे। प्रोग्राममा चाहिँ के गर्छस् तैँले, अब साथीहरूले अब दाईहरूले के गर्छस् तैँले भन्दाखेरि मैले डान्स गर्दाखेरि अगाडि जानुपर्छ, कहीँ बिग्रिहाल्यो भने लाज हुन्छ। त्यति बेला गीत गाउन चाहिँ पछाडिबाट गाइन्थ्यो क्या, मतलब हुन्छ नि स्टेज पछाडि गाइन्थ्यो, अब अगाडि डान्स गर्थेँ। म चाहिँ गीत गाउँछु भन्थेँ क्या मैले। डान्सभन्दा पनि गीततिर अगाडि गयो नि त, अब गीत चाहिँ गाउनुपर्छ है भन्ने भयो। अनि यहाँ आइसकेपछि एसएलसी दिँदा दिँदै अनि हाम्रो यहाँ एसएलसी दिएँ, दिइसकेपछि इन्टरमा हुँदाखेरि कृष्ण सर आइडल भयो होइन। कृष्ण सर आइडलमा म आफैले भाग लिएँ मैले। अनि त्यसपछि हाम्रो के अरे रेशमा केसी
त्यसमा कुन
केसी पुन चाहिँ पछिल्लो हो। अनि भाग लिइसकेपछि त्यसमा चाहिँ टप 5मै गइयो अब, किनकि प्र्याक्टिस पनि त्यति भइएन यताउता। त्यसपछि सिङ्गर अफ वेस्टर्न नेपाल भन्ने आयो।
जस्तो तपाईँ त्यो आइडलमा आउनुभयो, त्यो आइडलमा आउँदाखेरि त्यहाँ सिकाउनु भयो होला यहाँहरूलाई?
नै सेल्फ आफ्नै हो, त्यसमा चाहिँ सेल्फ सिकेको भनौँ।
सिधै आफ्नो
अरूका गीतहरू सुन्ने, अब त्यो गीत अनुसार नै गर्न सकिन्छ कि अब त्यही अनुसार गाउने। ट्र्याकहरूको लागि मैले कति गरेन सिक्न त, अब जेमा पनि मेहनत चाहिँ चाहिन्छ। मैले म्युजिक ट्र्याकको लागि एउटा 15 रुपियाँवाला हुन्थ्यो नि त्यो अडियो क्यासेट, खाली क्यासेट, त्यो किन्ने। त्यो किनिसकेपछि 60 रुपियाँवाला त्यो 60मा पाउँथ्यो नि पहिला त्यो अडियो क्यासेट, त्यसलाई लगेर बजारमा लगेर एउटा मात्रै ट्र्याक हुन्थ्यो, गीत चाहिँ 5वटा गीत हुने, एउटा ट्र्याक पछाडि लास्टमा राखिदिएको हुन्थ्यो। त्यत्तिको लागि क्या, एउटा ट्र्याकको लागि मैले 60 रुपियाँको नयाँ ट्र्याक आउने बित्तिकै क्यासेट किनेर अनि त्यो डबिङ गरेर घर ल्याउँथेँ क्या। त्यो फेरि एकचोटि डबिङ गरेर फेरि डबिङ नहुने, एउटा डबिङवाला खाली क्यासेटमा एउटा गीत हुन्थ्यो, एउटा मात्रै ट्र्याक हुन्थ्यो। अनि घरमा अब त्यो पुरानो जमानाका मान्छेहरूले चाहिँ अथवा सबैले त्यति बेला टिभीभन्दा पनि बढी जस्तो त्यो प्लेयर हुन्थ्यो नि, क्यासेट प्लेयर हुन्थ्यो, त्यो राखेर त्यसमै टेपमै गाइन्थ्यो, सिकिन्थ्यो होइन, आफैले यस्तै गाउनु पाए हुन्थ्यो भने।
क्यासेट टेपहरू सुन्नु,
बाहिर त थिएन त्यस्तो क्लास पनि थिएन होइन, त्यही भएर।
त्यो आइडलबाट यहाँ टप 5मा फालिनु भयो। टप 5सम्म पुग्नु सबैभन्दा ठुलो कुरा त त्यही थियो होइन?
हो त्यो पनि त्यो।
एउटा गाउँमा सुरताल के हो थाहा छैन, तैपनि एउटा आफ्नो प्र्याक्टिसले गर्दाखेरि त्यहाँसम्म पुग्नुभयो। त्यसपछिको यात्रा चाहिँ कसरी अगाडि बढ्यो?
त्यसपछि मैले चाहिँ के सोचेँ भन्दाखेरि पहिला गाउँमा अलिअलि एउटा गीत गाइन्थ्यो, त्यो गीत चाहिँ निकाल्नु पऱ्यो क्या हो भनेर भयो होइन। अनि त्यसपछि हाम्रो स्टुडियो छ नि यहाँ वेबमा निकालियो त्यो गीत। निकालिसकेपछि ए गाउँदाखेरि राम्रै हुँदो रहेछ भन्ने, नेपालगञ्जबाट फर्स्ट त्यो रक्सीले के भन्छ भन्ने थियो।
नेपालगञ्जबाटै निकाल्नुभयो।
अनि त्यो निकालिसकेपछि मैले राम्रै हुँदो रहेछ, अब चाहिँ निकाल्नुपर्छ बिस्तारै, तर अलिकति प्र्याक्टिस गरौँ न भन्ने भयो। जबसम्म स्वर खारिँदैन तबसम्म चाहिँ सुरुमा त्यो बुढापाकाले गाउँ घरतिर त्यो यसो मेलापातमा गएको बेला गाउँछ नि, त्यस्तै टाइपको आउँथ्यो कि आवाज चाहिँ, हत्तेरिका स्वर नखारिएरै हो कि भन्ने भयो होइन। पछि बिस्तारै गरेर
अनि जसो यहाँले गाउनुहुन्थ्यो त्यति बेलामा घर परिवारले केही भन्नुहुन्थेन?
त्यति बेला त अब खासै अब यसले उ गर्ला नि, गाउने त त्यत्तिकै एक्स्ट्रा हो, अब गाएको पनि अब ठिकै छ, राम्रै गाउँदो रहेछ भन्ने सोच्नुहुन्थ्यो।
अलिकति
अब सायदै यो गायन क्षेत्रलाई नै यसले पछि हुन्छ नि अँगाल्छ होला, अगाडि लैजान्छ होला सोच्नु भएको थिएन होला।
लैजान्छ भनेर चाहिँ सोच्नु भएको थिएन।
त्यति बेला चाहिँ केही भन्नु भएन, ल ठिकै छ गाना त भन्नुहुन्थ्यो।
जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने साथीहरू भाइहरूको उत्प्रेरणाले पनि आफूलाई अझै त्यो चिजलाई, त्यो पोटेन्सियललाई बाहिर निकाल्न अझै धेरै मद्दत पुग्छ। साथीहरूले तेरो चाहिँ राम्रो छ है, गीत गाउनुपर्छ भनेर कतिको पुस गर्नुभयो?
त्यो मामला चाहिँ साथीहरूले धेरै गरे, किन भन्दाखेरि काहीँ प्रोग्राम भए पनि मेरो साथीले गाउन पाउनुपर्छ है भनेर पनि आउने साथीहरूले आउने। अनि त्यसपछि म बोल्न नसके पनि साथीहरूले चाहिँ मेरो साथीले बहुत राम्रो गाउँछ, हामीले स्कुलमा क्लासमा लिजर पिरियडहरू जो खाली पिरियड त्यो ऊ आउँदैन नि टिचरहरू नआएको बेला, त्यो पिरियडमा चाहिँ हामीले गाउन लगाउँछौँ, धेरै राम्रो गाउँछ, उसलाई गाउन दिनुपर्छ भनेर। अनि जस्तै आफ्नै स्कुलमा त्यो वार्षिक उत्सवहरू भए पनि उनीहरूले चाहिँ होइन मेरो साथी छ त्यसलाई गाउनै दिनुपर्छ भनेर आफूले स्ट्रगल गरिदिन्थ्यो होइन। त्यो गरेर पनि त्यो एउटा साथीहरूको उत्प्रेरणा नै त हो नि होइन।
त्यसले पनि ठुलो सघाउ पुऱ्याउँदो रहेछ अगाडि बढ्नको लागि।
त्यसले पनि अगाडि
नेपालगञ्ज आइसकेपछि गायन यात्रा कसरी सुरु भयो? एउटा त त्यो यहाँले नेपालगञ्जमै रेकर्ड गर्नुभयो गीत, त्यसपछि
नेपालगञ्ज रेकर्ड गरिसकेपछि त्यसपछि फेरि यो लत पनि हुँदो रहेछ जस्तो लाग्यो कि एउटा रेकर्ड गरेँ, फेरि कस्तो लाग्यो भन्दाखेरि हत्तेरी एउटा मात्रै गरेँ त्यही पनि अर्कै आवाज आएको छ, राम्रो आवाज आएको छैन, मैले चाहिँ अर्को गर्नुपर्छ भन्ने सोच आएको थियो। त्यो बिचमा दुईवटा रियालिटी सो आयो, एउटामा चाहिँ म गएन, अब रियालिटी सोमा जानुहुन्न भन्ने भयो। त्यसपछि फेरि 2-3 वर्षको ग्याप पछि ऊ आयो एउटा के अरे सिङ्गर अफ वेस्टर्न नेपाल भन्ने आयो। सिङ्गर अफ वेस्टर्न नेपालमा चाहिँ हामी कम्पिटिटर लगभग बाँके, बर्दिया, दाङ, कैलालीको गरेर त्यो 450 जना जति थियौँ सिलेक्ट भएको अडिसनमा भएर त्यो सबैलाई 450लाई नै उछिनेर भनौँ होइन टप 5मा पुग्यो। टप 5मा पुगिसकेपछि अनि फाइनलको बेला पनि अब के कस्तो भयो अब त होइन, भोटिङ सिस्टम हो। अब भोटिङ सिस्टममा सबैले अब तै हुन्छस्, अब मेरो साथीले पो त हुन्छस् भनेको थियो होला, अरूकोले पनि अब अरूको साथीले पनि त हुन्छस् भने होला होइन। कम्पिटिसन 3 जनामा भयो, एउटा धनगढीको भाइ थिए, एक त्यसपछि दाङको इन्द्र ओली, अनि त्यसपछि म, हामी तिन बिच कम्पिटिसन भइसकेपछि इन्द्र ओली चाहिँ फर्स्ट हुनुभयो होइन, सेकेन्ड चाहिँ म भएँ, अनि थर्ड चाहिँ त्यो भाइ भयो क्या। त्यति बेला पनि मेहनतै नगरेर त यहाँसम्म पुगिँदो रहेछ, अब चाहिँ गर्नुपर्छ है भन्नुभयो। अनि त्यसपछि कहाँबाट गर्ने कताबाट गर्ने भन्ने ठ्याक्कै अब एल्बम निकाल्नुपर्छ, यहाँ ननिकाल्ने डाइरेक्ट काठमाडौँ जाने भन्यो, काठमाडौँ गएर निकालियो।
जस्तो यहाँले भन्नुभयो नि त्यो नेपालगञ्जमा फर्स्टमा मेलापातमा गाउने गीत चाहिँ गाउनु पर्यो भनेर गाएँ भनेर, त्यस्ता मौलिक गीतहरू अहिले पछिल्लो समयमा मान्छेहरूले अहिले फेरि रिकभर भएर ती पुराना गीतहरू गाउन थालेछ, नेपाली गीत सङ्गीतमा त्यो आउन थालेछ।
रिमिक्स भइरहेको छ हो।
त्यति बेलामा तपाईँले गाउनुभएको गीत कस्तो थियो, एक टुक्का सुनाउनु, सम्झना छ भने?
नै नगाउने हो। अनि यस्तो छ नै अहिलेसम्म छ, त्यो त युट्युबमै छ होइन। आँखाबाट चक्कर आउँछ रक्सी देख्दाखेरि, नपिउ नपिउ भन्दा भन्दै पिहालिन्छ फेरि, पिएपछि सोध्छु म त ठुलो छैन केही, खान्छु कसम आउने छैन घरमा रक्सी छोई, यो मेरो बानी हो, दुई दिनको जिन्दगानी हो, रक्सीले के भन्छ आउ चाँडै पिउनुस् भन्छ। तर यो चाहिँ गीत मात्रै हो, हाम्रो दर्शकहरूलाई यही भन्न चाहन्छु, रक्सीले पिउनुस् भन्छ भन्न चाहिँ होइन, तर त्यसको कति इफेक्ट छ।
त्यो पहिला पहिला गाउँ समाजमा त्यसरी गाइन्थ्यो, त्यही भएर तपाईँले गाउनुभएको थियो। त्यसपछि सुर र तालसँग कहिले चिनाजानी भयो, कसरी चिनाजानी भयो, कहाँ पुगिसकेपछि चिनाजानी भयो
होइन त्यो त म आफै कन्फ्युज छु कसरी भयो भन्ने होइन, किन भन्दाखेरि मैले कन्टिन्यू अगाडि बढ्दै गएँ बढ्दै गएँ बढ्दै गएँ। अब चाहिँ गीत गाएर मात्र हुँदैन होइन, अब त्यसको अरू पनि त थाहा पाउनु पऱ्यो।
सुर ताल?
त्यसपछि मैले अलिअलि मादल त हानिन्थ्यो नि त, पहिल्यैदेखि मादल बजाइन्थ्यो होइन। अब मैले एउटा हार्मोनियम किन्नुपर्छ र एउटा ढोलक चाहिँ कतैबाट गर्नुपर्छ भन्ने भयो। त्यो हुँदाखेरि अब त्यति बेला महँगो पनि थियो, स्कुल पढिरहेको कलेज पढिरहेको मान्छे अब बाबुआमालाई कति भन्ने, अब यो किनिदिनुहोस् त्यो किनिदिनुहोस् होइन। त्यसपछि हाम्रो केशव बडु हुनुहुन्छ जो अहिले चर्चित एरेन्जर हुनुहुन्छ, उहाँले चाहिँ प्रमोदजी यस्तो गरौँ न त, एउटा सानो क्लास लिन्छु म, तपाईँहरू आउनुहोस् न त्यहाँ भन्नुभयो। अनि त्यसपछि हार्मोनियम अनि तबला उहाँसँग सबै के अरे ढोलकहरू सबै थियो, हामीले गीत गाउने, उहाँले चाहिँ टक्क ठ्याक्क तालमा बजाइदिने गर्नुभयो। अनि त्यसपछि थाहा भयो कि ल यहाँनिर यस्तो हुँदो रहेछ, यस्तो सास रोक्नु पर्दो रहेछ भन्ने थाहा भयो।
अहिले आफूले पनि सिकाउँदै आइरहनु भएको छ। त्यो परिस्थितिबाट आज यहाँसम्म आइपुग्दाखेरि कस्तो लाग्दैछ?
अब खुसी लाग्छ अब होइन, अलिकति अगाडि बढ्यो भने त मान्छेलाई खुसी लागिहाल्छ। जे होस् मैले त्यति बेला छोडिदिएको भए अब दुःख पनि त पाइया हो, अब आफूलाई केही आउँदैन, अब कोही सिकाइदिने मान्छे पनि छैन, अगाडि बढ्यो भने नराम्रो मान्ने पनि धेरै छन्, अनि नगरे पनि हुन्छ। अब पढ अब घरबाट चाहिँ अब कमर्स लिइसकेपछि कमर्समा चाहिँ यसले केही गर्ला भन्ने थियो होइन। अनि त्यसपछि मैले चाहिँ अब होइन कमर्स इन्टरमै मैले अब जब कमर्स जोइन गरेँ, गरिसकेपछि अब उसले यसले चाहिँ जे होस् मेरै पेसा अँगाल्ने भयो भन्नुभयो, सोच्नुभयो बुवाले होइन।
पढ्दाखेरि चाहिँ कमर्स पढ्नुभयो यहाँले?
त्यतिन्जेलसम्म केही बोल्नु भएको थिएन। जब कन्टिन्यू मलाई लतै लाग्यो नि त गीत निकाल्नु पर्ने, अब मलाई गीत गाउनै पर्ने भन्ने लागिसकेपछि बल्ल यसले गर्दैन क्या भनेर अनि लोकसेवा त तयारी गर भन्नुहुन्थ्यो, त्यही हो।
जस्तो गायनमा लागिसकेपछि अहिले पनि त्यही पैसाको कुरा आउँछ, यहाँले चाहिँ कसरी लिनु भएको छ?
हो, यस्तो छ अहिले त साथीको हिसाबमा पनि गरिया छ होइन। अब धेरै सित्तीमित्ती अरूले नपत्याउने त भएको छैन होइन। सुरुको गीत हो, राम्रो गीत छ, चान्स आफूलाई पनि हो, उनीहरूलाई पनि हो। उनीहरूले हाम्रो आवाज राम्रो मान्छन् भने उनीहरूलाई हाम्रो आवाजले एउटा बेनिफिट दिन्छ भने उनीहरूले हामीलाई सपोर्ट गरे, जस्तै साथी भनेर सपोर्ट गऱ्यो भने उनीहरूको जे जुन सपोर्ट छ त्यो हामीलाई बेनिफिट हुने हो। अनि मिलाएरै अब ठिक छ कति दिन सक्नुहुन्छ तपाईँ भन्नुहोस्, हामी यति रेट लगाउँदैन भनेर अहिलेसम्म रेट चाहिँ लगाइरहेको छैन।
अहिलेसम्म यहाँका थुप्रै गीतहरू बजारमा आइसकेका छन्, भिडियो पनि बनिसकेका छन्। लोकदोहोरी गीत र आधुनिक गीत यहाँले गाइसक्नु भएको छ, अरू गीतहरू पनि गाउने केही सोच छ?
मैले खास मेरो प्याटर्न चाहिँ आधुनिक गीत हो। मैले पहिल्यैदेखि आधुनिक गाउँछु भन्ने थियो, पप पनि गाउन सकिन्थ्यो। तर पछिल्लो पटक कस्तो भयो भन्दाखेरि लोकदोहोरी गाउने चाहिँ एकाएक चर्चामा आउने, फेरि कस्तो हुँदो रहेछ, म चर्चामा आउनको लागि यस्तो पनि गर्यो भन्ने सोच होला कसैको होइन, सोच्नु पनि होला। तर पछिल्लो पटक चाहिँ अब लोकदोहोरी गाउने मान्छे मात्रै चर्चामा आउने, आधुनिक गाउने सधैँ दबिराख्ने। एक त हामी यहाँ नेपालगञ्ज मतलब जुन मफसल भन्ने केन्द्र बाहिर छौँ, झन् केही सपोर्ट नै छैन।
मफसलमा बसेर,
त्यसमाथि अब मैले यो गीत गाएर मात्रै हुँदैन भनेर बल्ल लोकदोहोरीतिर गएँ।
अनि मफसलमा बसेर काम गरिरहँदाखेरि जस्तो केन्द्रबाट हेर्ने दृष्टिकोण पनि अलिक फरक छ भनेर भन्ने गरिन्छ, यहाँको अनुभव चाहिँ?
अनुभव भन्दा पनि मैले त भोगेँ होइन, धेरै पटक भोगिसकेँ। अब महोत्सवैहरूमा पनि त तेरो पालो छ है आज भन्ने, अनि ठ्याक्कै दिनभरि बोलाउने, साँझ 5-6 बजिसकेपछि खै त पालो आएको, एहे बिर्सेँ भन्ने। तर हामीभन्दा जुनियर जो काठमाडौँबाट आए, हामीभन्दा जुनियर, हामीले नै कुनै कुनैलाई हामीले पनि सिकायौँला सारेगम भनेर, तिनीहरूलाई सिकाएको मान्छे चाहिँ काठमाडौँ बस्ने भन्ने बित्तिकै ऊ हामीभन्दा सिनियर कलाकार हुने,
पहिलो प्राथमिकतामा उनीहरूलाई,
पहिले प्राथमिकता हुने। जब उनले स्टेजमा गाउँछन्, गाइसकेपछि यस्तो पनि गीत हुन्छ भने आफूलाई फिल हुने धेरै भएको छ। दिनभरि कुर्ने भनेको त एउटा दुःख पाउनु पनि त हो नि, दिनभरि कुर्नु, साँझ पालो नआउनु कस्तो दुःख हुन्छ नि त।
तर यो चाहिँ दुःखद पक्ष हो।
बहुत धेरै ठुलो दुःख हो यो चाहिँ। अहिले मात्र होइन, लगभग हाम्रो प्रोग्रामहरूमा जहाँ पनि हो त्यस्तै हो होइन। कुनै ठाउँ बोलाएको ठाउँमा चाहिँ रेस्पेक्ट धेरै हुने, अरूको ठाउँमा चाहिँ नेपालगञ्ज त आफ्नो ठाउँ हो नि त, बाल्यकाल बित्यो, घर सब यतै छ होइन। तर पनि दुःख चाहिँ साह्रै दुःख पाइयो।
जस्तो यो सिजन महोत्सवहरूको सिजन हो, अहिले बाँके, बर्दिया, दाङ, सुर्खेतदेखि लिएर सबै ठाउँहरूमा महोत्सव सञ्चालन भइरहेको छ। कतिको छ यहाँहरूलाई इन्भाइट, त्यो ठाउँहरूमा कतिको बिजी हुनुहुन्छ? मैले सुरुवाती प्रश्न त्यही सोधेको थिएँ यहाँलाई, कतिको बिजी हुनुहुन्छ आजभोलि भनेर।
त्यही त मैले ठ्याक्कै त्यो निकालेँ, म त्यो क्वेसन नआउनु पनि सक्छ कि भनेर मैले आफै अटोमेटिक बाहिर निकालेँ। यस्तो छ भने नि मैले, नेपालगञ्ज हाम्रो बाँके बाहिर चाहिँ तपाईँलाई कति बेला टाइम छ, कुन दिन राखिदिउँ भन्ने पनि हुनुहुन्छ। अनि कसैले चाहिँ यो अहिले के भएछ भन्दाखेरि पछिल्लो पटक यो महोत्सव नै व्यापारतिर गएको छ क्या। कस्तो व्यापार भन्दाखेरि कमिसन खान पाइने हो कि भन्ने जस्तो हामीलाई लागेको कुरा हो। कसैले अब चित्त दुख्छ भने त्यसको लागि त माफी माग्छौँ होइन, किन भन्दाखेरि हामी आफै सिङ्गर हो। जब अलिकति कमिसन पाउँछ भन्यो भने जो पाए त्यसलाई पनि ल्याउने गरिया छ। अब त्यसपछि योभन्दा बाहिर चाहिँ हामीलाई रेस्पोन्स राम्रै छ, एक दुईवटा महोत्सवमा पनि बोलाइएको छ, अब त्यो तयारी हुँदैछ होइन, त्यही हो।
यो साङ्गीतिक क्षेत्रमा अझै प्रगति गर्दै जानुहोस्, यहाँको अझै उन्नति हुँदै जाओस् हामी कामना गर्न चाहन्छौँ।
Thank you हजुर।
हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अघि भने मैले होइन, कस्तो भन्दाखेरि एउटा ट्यालेन्ट होइन, जुन त्यसको भित्र खुबीलाई पहिचान गरेर उसलाई बोलाउने, उसलाई रेस्पेक्ट गर्ने हो कि होइन। अब तपाईँहरूले चाहिँ अब मेन भनेर दर्शकहरूलाई तपाईँहरूले चाहिँ अब जो पनि गाउँछ हल्लाको तालमा अब उहाँहरूलाई नै सपोर्ट गर्नुहुन्छ भने ठिकै छ, गर्नुहोस्। अब अहिलेसम्म सपोर्ट गर्नुभयो, एउटा के अरे भगवान्को रूपमा साथ दिनुभएको छ होइन। किनभने दर्शकहरू त, दर्शक श्रोता त भगवान् हो नि त होइन। गीतै नसुनिदिनु भयो भने, गीतै नहेरिदिनु भयो भने कहाँबाट हाम्रो ऊ चल्छ त? यदि सिङ्गरै भएर अगाडि बढ्ने हो भने कहाँबाट चल्छ त?
त्यो तपाईँहरूले चाहिँ माया गरिदिनु होला आग्रह गर्छु र मान्छेलाई पहिचान गरिदिनु होला। यसमा चाहिँ हुन त म को हो र भन्ने होइन, तर राजनीति मिक्स जस्तो लाग्छ कि राजनीति भने त्यो पार्टीगत नै हुन्छ भन्ने होइन कि मतलब चलखेल नभइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने मेरो यो एउटा इच्छा हो।
जाँदा जाँदै यहाँलाई मन परेको एउटा गीतको सानो टुक्का सुन्छौँ,
मेरो गीत हुन त सबै गीत मनपर्छ आफ्नो होइन, तर पछिल्लो पटक सबैले मन पराइदिनु भएको किरण भण्डारीको शब्द सङ्गीत रहेको गीत गाउँछु।
विशेष गरेर।
सुटुक्कै बाटो काटेर गई, माया गर्छु भनी ढाँटेर गई, खै के भयो बिचारीलाई बुझ्नै सकिएन, खै के भयो बिचारीलाई बुझ्नै सकिएन, आफै खाल्डो खनी आफै भटेर गई, अब के नै रह्यो र उसँग मेरो दिएको चिनो साटेर गई। यो चाहिँ धेरैले मन पराउनु भएको गीत हो, त्यही भएर तपाईँहरूमाझ राखेँ मैले।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई अनि भिजन टेलिभिजन टिमलाई र दर्शकहरूलाई पनि, यो प्रोग्राम हेरिदिने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
आदरणीय श्रोता, आजको कार्यक्रममा हामीले गायक प्रमोद डिजिसँग कुराकानी गर्यौं। अर्को अङ्कमा अर्को अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला पश्चिम नेपालको गौरव भिजन टेलिभिजन। नमस्कार।